आज म एउटा सडक बालक यानि कि तपाईहरू जसलाई खाते भनेर चिन्नुहुन्छ उसको बारेमा कल्पना गरेर एउटा कथा प्रस्तुत गर्दैछु। झोत्रो झाम्रो लुगा लगाएको अनि झिङरिङ्ग कपाल परेको दुब्लो पातलो अन्दाजी 12-13 वर्षको जस्तो देखिने एउटा बालक सडकको पेटीमा सुतिरहेको थियो। बिहानको करिब 7, 7:30 बजेको हुँदो हो। बजारका पसलहरू भर्खर भर्खर खोल्न सुरु हुँदै थिए। त्यो बालक एउटा थोत्रे बोरा ओछ्याएर अनि एउटा थोत्रे बोरै ओढेर त्यो सडकको पेटीमा सुतिरहेको थियो। म त्यो बालकको बारेमा मनमा कल्पना गर्दै थिएँ, आखिर यो बालक को होला र किन यसरी सुतेको होला। यत्तिकैमा एकजना मान्छेले एक जग पानी ल्याएर त्यो बालकलाई खन्याइदियो। त्यो बालक हतार हतार त्यहाँबाट उठेर आफ्नो बोरा टिपेर भाग्न थाल्यो। बिचरा त्यो बालकलाई त्यसरी पानी खनाइदिएको देखेर आखिर किन यस्तो गरेको होला भन्ने भयो र मैले ती दाजुलाई गएर सोधेँ, दाजु तपाईँले किन यसरी यो बालकलाई पानी खनाइदिनु भएको, उता सुतिरहेको थियो। त्यो दाजुले रिसाउँदै भने, भाइ तिमीलाई थाहा छैन, साले खातेहरू रात दिन मेरो दोकानको अगाडि आएर सुत्छन्, फोहोर गर्छन्, मैला गर्छन्, भएन भने कहिलेकाहीँ दोकानै फुटाएर पनि चोरेर लान्छन्, यस्तालाई मैले कसरी माया गर्नु। ती दाजुको रिसाएको भावमा त्यो कुरा सुन्दाखेरि म अचम्ममा परेँ। एउटा दुब्लो पातलो मर्न लागेको एकदमै गरिब जस्तो देखिने त्यो 12-13 वर्षको बालक जसलाई अलिकति दया मायाको खाँचो छ, उसलाई यसरी पानी खनाइदिएको देखेपछि म निकै अचम्मित भएँ। मैले दोबारा ती दाजुलाई अरू सोध्ने हिम्मत गरिनँ, किनकि ऊ एकदमै रिसाएका जस्ता देखिन्थे। त्यही भएर मैले अरू कुरा त्यही बालकलाई सोध्ने निदो गरेर अगाडि बढेँ। बालक त्यहाँबाट उठेर निकै पर पुगिसकेको थियो। म पनि उसको पछि पछि लागेँ र केही समयपछि उसलाई भेट्न सफल भएँ र उसको छेउमा गएर मायालु स्वरले सोधेँ, बाबु तिम्रो नाम के हो? त्यो बालकले पुलुक्क मेरो अनुहारतिर हेऱ्यो र डराएको स्वरमा भन्यो, खाते। म अचम्ममा परेँ, यो कस्तो नाम हो खाते। बाटो निकै भिडभाड भएकोले गर्दाखेरि मैले उसलाई एउटा नजिकै रहेको चौतारोमा लिएर गएँ र त्यहीँ बसेर केही कुराकानी गर्न थालेँ। भाइ अनि तिम्रो यो कस्तो नाम हो खाते, कसले राखिदिएको यो नाम? त्यो भाइले अलि डराउँदै अनि लजाउँदै भन्यो, मेरो त बाबुआमा पनि हुनुहुन्न, मेरो बुवा को हो मलाई थाहा छैन अनि आमा को हो त्यो पनि थाहा छैन। जहिलेदेखि अलि जान्ने भएँ, अलि ज्ञान जान्ने भएँ, म यही रोडमै थिएँ। कहिले कोहीसँग केही मागेर खान्थेँ, कहिले केही चोरेर खान्थेँ। आफ्नो पेट पाल्नको लागि हरेक कुरा गर्थेँ। सुत्नको लागि कुनै ठाउँ छैन। कहिले कुन सडकको पेटीमा सुत्छु त कहिले कुनै सडकको पेटीमा। देखिहाल्नुभयो दाजु, कहिले यसरी नै टाउकोबाट पानी खनाइदिन्छन्, कहिले लात्तीले हान्छन्, कहिले लाठीले हान्छन्। मेरो नाम पनि यिनै सहरका यिनै मान्छेहरूले राखिदिएको, जसले पनि बोलाउँदा ओइ खाते यता आइज भनेर बोलाउँछन्। मेरो नामै दाजु खाते हो। मैले सोधेँ, भाइ अनि तिमीलाई यसरी खाते भनेर बोलाउँदा नराम्रो लाग्दैन? नराम्रो त लाग्छ नि दाजु, निकै हेपेर बोलाए जस्तो लाग्छ। दाजु यो सहरका मान्छेले मलाई अनि म जस्ता हजारौँलाई यसरी नै हेपिरहेका हुन्छन्। दाजु यो सहरमा म मात्रै होइन, म जस्ता हजारौँ छन्, आफ्नो पेट पाल्नको लागि अनेक दुःख र कष्ट गर्छन्। कतिको गाली खान्छन्, कतिको पिटाइ खान्छन्। यो सहरका मान्छे मात्रै होइन, कुकुरले सम्म हामीलाई हेप्ने गर्छन्। दाजु हाम्रो काम भनेको बिहान उठेपछि यही थोत्रे बोरा र एउटा लाठी लिएर सहरको गल्ली गल्ली घुम्ने गर्छौँ। सहरमा फालिएका फोहोरका थुप्रा थुप्रा चाहने गर्छौँ, जहाँ यी सहरका मान्छेहरूले आफूलाई नचाहिने भनेर फालेका चिजहरू जुन कवाडीको दोकानमा बिक्छन् त्यस्ता सामानहरू खोज्छौँ, प्लास्टिकका बोतलहरू खोज्छौँ, फालिएका कार्टुनहरू खोज्छौँ अनि फलामका टुक्राहरू खोज्छौँ र त्यही लगेर कवाडीको दोकानमा बेचेर आफ्नो पेट पाल्ने गर्छौँ। दाजु कहिलेकाहीँ बिरामी भएर एकदमै साह्रो परिन्छ, त्यतिखेर कसैले सहयोग गर्दैनन्, कति त त्यत्तिकै मर्छन्। दाजु अस्ति म पनि बिरामी परेको थिएँ, 2 दिनसम्म भोकभोकै बसेँ, कवाडी खोज्न सकिनँ र आफ्ना साथीहरूले पनि सहयोग गर्दैनन्। तर यो सहरमा सबैजना त्यस्तै नराम्रा भने छैनन् दाजु। लाखौँमा एकजना यस्ता पनि छन् जसले हामी जस्तालाई माया पनि गर्छन्। बिरामी परेर सिकिस्त भएको बेला मलाई एकजना दिदीले औषधि ल्याएर दिनुभएको थियो अनि केही खानेकुरा पनि, र म त्यही औषधि खाएर अलि ठिक भएको छु। अहिले पनि त्यति सजिलोसँग काम गर्न त सक्दिनँ, शरीर काम छ, शरीर कमजोर छ, तर दाजु रै पनि दुःख सुख आफ्नो पेट पाल्नको लागि गर्नै परेको छ। यदि आमा बाबा हुन्थे र आमा बाउसँग बसिन्थ्यो भने संसारै अर्कै हुन्थ्यो होला। तर के गर्नु दाजु, आफ्नो त न बाउको टुङ्गो छ न आमाको टुङ्गो छ। को आमा हुन् को बाउ हुन् केही थाहा छैन, न नातागोता नै कोही छन् न इष्टमित्र नै कोही छन्। यही समाजको तिरस्कार र अपहेलना सहेर बाँचेका छौँ। म जस्ता हजारौँ यो सहरको भिडमा, यो सहरको गल्ली गल्लीमा तपाईँले भेट्नुहुन्छ। जब हामी यो बोरा र लट्ठी बोकेर सहरको गल्ली गल्ली घुम्छौँ, फोहोरका थुप्रा चार्छौँ, सहरका कुकुरहरूले पनि धेरै दुःख दिन्छन् दाजु हामीलाई। सायद उनीहरूलाई लाग्छ होला हामी उनीहरूको भाग खोसिरहेका छौँ, उनीहरूको आहारा खोसिरहेका छौँ। त्यही भएर होला सहरका कुकुरहरूले पनि दाजु हामीलाई निकै सताउने गर्छन्। त्यो भाइका यस्ता कुरा सुनेर मेरो मन एकदमै दुखित भयो। कस्ता बाबुआमा जसले आफ्ना सन्तान जन्माउँछन् अनि यसरी बेवारिसी बनाएर छाडेर जान्छन्। हुन त बाबुआमालाई जिउँदा भगवानको रूपमा मानिन्छ, चिनिन्छ, तर अहिलेको युगमा बाबाआमा पनि यति तल्लो स्तरसम्म गिरेका छन् जसले आफ्ना सन्तानलाई बेवारिसी बनाएर छोडेर हिँड्छन्। हुन त यी सडक बालकहरू बेवारिसीहरूबाटै जन्मिएका सन्तानहरू होलान्, जो आफै खुद बेवारिसी छन् त सन्तानलाई कसरी परवरिस गरून्, कसरी हुर्काउन्, बढाउन् र पढाउन्। बिचरा 12-13 वर्षको त्यो बालक हाम्रो समाजको कति तिरस्कार र अपहेलना सहेर बाँचेको छ। अनि ऊ ठुलो भएर के भन्छ होला? अब अपहेलना र तिरस्कार बढ्दै जान्छ अनि उसको उमेर पनि बढ्दै जान्छ नि, एकदमै ठुलो अपराधी बन्न सक्छ र उसलाई अपराधी बनाउन हामी नै उक्साइरहेका हुन्छौँ। यदि उसलाई सबैले दया माया गर्ने र माया देखाउने हो भने अपराधी बन्नबाट वञ्चित हुने थियो। त्यसैले सडक बालबालिकाहरूलाई अपहेलना नगरौँ, मायाको दृष्टिले हेरौँ, सकिन्छ केही सहयोग गरौँ, सकिँदैन उनीहरूलाई धेरै गाली गलौज र कुटपिट नगरौँ।